ल है साथीहरू, आज चाहिँ म पुरानो पैसाको भिडियो बनाउन गइरहेको छु। यो चाहिँ 20 रुपैयाँको नोट हो। यो पैसा चाहिँ राजाको पालाको पुरानो पैसा हो। यो राजा चाहिँ वीरेन्द्र वीरविक्रम शाहदेव जस्तो हुनुहुन्छ। यो पैसामा कतै केरमेट पनि छैन, एकदमै सफा छ। मैले पहिलादेखि नै राखिरहेको थिएँ, आज आएर यसको भिडियो बनाउँदैछु। मसँग त्यस्तै त्यस्तै अर्को 20को नोट पनि रहेको छ। यो पनि राजाकै पैसा हो। एकदमै नयाँ छ, कतै पनि केरमेट छैन। मैले भिडियो मोरु एकको पनि बनाइसकेँ, त्यसै गरी 1 रुपियाँ पैसाको पनि बनाइसकेँ, 2 रुपियाँको पनि बनाइसकेँ। यी हेर्नु, 2 रुपियाँको नोटको भिडियो पनि बनाइसकेँ अनि 5 रुपियाँको नोटको भिडियो पनि बनाइसकेको छु। यी 1 रुपियाँको पनि बनाइसकेको छु। यी यति धेरै पैसा छ। यी ल हेर्नु, 1 रुपियाँ, 1 रुपियाँ, यसको मैले भिडियो पहिला नै हालिसकेको छु। यी 2 रुपियाँको, 2 रुपियाँको, यो पनि 2 रुपियाँको नोट हो। यी अनि यो एक, एक, दुईको, एकको, दुईको, दुईको, यी पाँचको, पाँचको, यी पाँचको, एकको, दुईको, मोरु एक यस्तो हुन्छ है पुरानो नोट। एकको, यो मोरु एक हो यो पनि। यति धेरै पैसा छ। ल हेर्ने, रहरै लाग्दो। ल हेर्नु, सबैजनाले हेर्नु होला, यी रहरै लाग्दो छ, यति धेरै पैसा छ यी। ल हेर्नु, यति पैसा सङ्कलन गर्नलाई मलाई कति समय लाग्यो होला। अहिले यस्तो पैसाहरू पाउँदै पाइँदैन। मैले पहिलादेखि नै 3-4 वर्ष लगाएर सङ्कलन गरेको। ल हेर्ने, अरू अरू पनि यस्ता पैसाहरू मसँग टन्नै छन्, देखाउँदै जानेछु। मैले 10को नोटको भिडियो पनि बनाइसकेको छु। यहाँ चाहिँ अहिले मैले राख्न बिर्सेछु। आज चाहिँ म यी 20को नोटको भिडियो बनाउँदैछु। यो 20 रुपियाँ हो। ल हेर्ने, यति धेरै पैसा छ, यी रहरै लाग्दो। ल हेर्ने, मसँग पनि यो सबै पैसा सुरुदेखि थिएन, मैले पनि किनेको। यी यस्ता दुईका नोटहरूलाई मैले एक सय, एक सयमा यस्ता यो नयाँ नयाँ यस्ता 1 रुपियाँको नोटलाई मैले 150मा किनेको। बुढापाका मान्छेहरूसँग कति टिको लगाएर दिनुभएको थियो, कति यस्ता चाहिँ आफैसँग पनि थियो। यी पसलमा कहिलेकाहीँ सामान किन्दा मान्छेले ल्याउँथे। यस्ता नोटहरू चाहिँ हतपत पाइँदैन। हेर्ने, यति धेरै छन्। ल, अझै यस्ता पैसाहरू हेर्न चाहनुहुन्छ भने साथीहरू सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। मेरो युट्युब च्यानलको नाम चाहिँ खेम श्रेष्ठ ब्लग हो। लाइक पनि गरिदिनु होला यी पैसाहरूलाई। ल, पैसाको भिडियोलाई भन्दै आफ्नो छोटो भिडियो यहीँ बन्द गर्न चाहन्छु। हवस् त, धन्यवाद।